संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानमै प्रष्ट व्यवस्था छ, प्रेस स्वतन्त्रता व्यवस्था पनि छ भनिराख्दाखेरि अहिले जस्तो राजधानीको यो नक्साल, राजधानी काठमाडौँको नक्साल, सङ्घीय राजधानी काठमाडौँ नक्सालमा रहेको यो हिल्टन होटलको विषयमा वरिष्ठ पत्रकार दिलभूषण पाठकले जुन प्रसङ्ग ल्याउनु भएको थियो, पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सुपुत्र जयवीर देउवाको पनि त्यहाँ लगानी रहेको विषय भिडियो सामग्री त्यहाँ प्रसारण गरेकै आधारमा अदालतबाट पक्राउ पुर्जी जारी भएको विषय छ। यसमा अहिले त आरजु देउवा राणाले नेपाल रिपब्लिकका निर्देशक शोभा गेवालीलाई पनि यहाँ तपाईँको मिडिया नै सकाउँछु भन्ने हिसाबले धम्की दिएको वाट्सएप मार्फत भन्ने कुरा पनि आइरहेको छ। यद्यपि उहाँले अहिले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसको खण्डन गर्नुभएको छ। आरजु राणा देउवा परराष्ट्र मन्त्री समेत हुनुहुन्छ। अहिले यो राज्य कुन हदसम्म जाँदैछ, यो साइबर मुद्दा चलाएर चाहिँ दिलभूषण पाठकमाथि जुन पक्राउ पुर्जी जारी भएको छ, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
फेरि पनि अस्ति भर्खरै पनि सर्वोच्च अदालतको मानहानिको विषयलाई लिएर आम सञ्चारको मान्छेलाई के .com अहिले मैले नाउँ बिर्सेँ त्यसको, उहाँहरूलाई अदालतको मानहानिमा मुद्दा चलाइयो। त्यो मानहानिको मुद्दा चलाएको कारण त्यो चलाएको 3-4-6 महिना भएको छैन होला। अहिले दिलभूषण पाठकजीहरूलाई कार्यवाही गर्ने जे काम कार्यवाही गर्यो,
तपाईँले भन्नु खोज्नु सिधा कुरा .com को भन्नु खोज्नुभयो हो, युवराज कणेल र हो
सिधा कुरा .com मैले नाम बिर्सेँ हुन, युवराज कणेल सडक के भनेदेखि मुद्दा चलाएर यो विद्युतीय कारोबार बन्द हुँदो रहेछ कि विचारले जितेर हुन्छ? अहिले जुन प्रश्न उठ्यो होला भूतपूर्व प्रधानमन्त्रीज्यूको परिवारको बारेमा अथवा आरजु देउवा राणाजीको बारेमा, त्यो कुरालाई सार्वजनिक रूपमा जसरी आयो होला त्यही सार्वजनिक रूपमा खण्डन गर्दा के हुन्छ?
दिलभूषण पाठक हो,
अब एकछिनलाई मान्नुहोस्, तपाईँको विरुद्धमा, तपाईँ नै आम सञ्चारको मान्छे, कसैले तपाईँकै विरुद्धमा लेख्यो अरे, के त्यो साइबर ब्युरो आएर पक्रिन्छ त, कारवाही गर्छ त? यस कारणले गर्दा यो सत्ता र शक्तिको दुरुपयोग होइन यो। फेरि अर्को कुरा, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9 ले त्यस्तो कसैलाई गिरफ्तार गर्नु पर्यो भने अदालतको अनुमति चाहिन्छ भनेर भन्छ र अदालतले त्यो ऐनले व्यवस्था गरेको छ, कारण मनासिब देख्यो भने मात्रै पक्राउ पुर्जी जारी गर्नुपर्छ। हिल्टन होटलमा कसैको सेयर छ भन्यो अरे,
त्यो त प्रेस काउन्सिलले नियमन गर्ने हो नि पत्रकारको कन्टेन्टको विषयमा त
एकैछिन त्यसमा फेरि हामी कुरा गरौँला, एकैछिन भन्यो अरे भने त्यसलाई अब मुद्दा चलाउन साइबर क्राइम 5 वर्षसम्म कैद हुन सक्ने अपराध हो भनेर विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत यो अदालतले खुरुखुरु जे भने नि म्याद थपिदिने हो र कारण मनासिब देखेन, के मनासिब कारण देख्यो? र अब नेपाल पत्रकार महासङ्घ अथवा एकछिनलाई मान्नुहोस् हाम्रो न्यायाधीशहरूको पनि, न्यायाधीशहरूकै पनि आफ्नो समाज छ, उहाँहरू पनि कार्यक्रम गर्दा त आम सञ्चारमा बोलेरै गर्नुहुन्छ, उहाँहरू पनि प्रेस विज्ञप्ति नै निकाल्नुहुन्छ।
हो
अहिले यो खुसी प्रसाद थारू लगायतको जे कालो मोसोवाला घटना भयो होला, त्यसलाई पनि न्यायाधीश समाजले प्रेस रिलिजै लियो होला।
हो हो खण्डन गरेको छ, विरोध गरेको छ।
अनि त्यहाँबाट उहाँहरूले त्यो लिँदाखेरि चाहिँ त्यो क्यामेरामा अथवा कुनै केमा, कम्प्युटरमा, टेलिभिजनमा तपाईँले आम सञ्चारमा विद्युतीय कारोबार ऐन अन्तर्गत भयो, तैँले त्यो आफ्नो स्ट्याटसबाट हटा भनेर भन्नुभयो, तर तपाईँले अखबारमा छाप्नुभयो अरे, अब त्यो कागज च्यात भनेर त्यो सिद्धिन्छ। अब त्यसै गरेर टेलिभिजनमा आएर टेलिभिजन फुटा भन्यो भने हुन्छ। के यो गरेको के भने नेपाल पत्रकार महासङ्घलाई यो काम कार्यवाही गर्ने र तपाईँहरू त जिम्मेवारी जवाबदेहीको मान्छे हो नि। अहिले आम सञ्चारको मान्छेहरूले अथवा अन्तर्वार्ता लिँदा ओर्दा के भन्या होलान्, के भनेका होइनन् होला, यसले धेरै भन्यो त्यस कारण क्यामेरा फुटा भन्यो भने त्यो टुङ्गिन्छ। के गरे यो ऐन के, यो कानुन के?
त्यही भएर नागरिकको राज्य सरकार र संवैधानिक निकायहरू त विश्वास गर्दै गएको छ होइन।
अहिले हामी कुरा होइन, अहिले हामी कुरा गरिराखेका छौँ। एकछिनलाई मान्नुहोस् गर्मी भयो भनेर पङ्खा चलाइराखेका छौँ, त्यो पङ्खा पनि त विद्युतले नै चल्छ नि, अनि त्यो बन्द गर भनेर कारोबार भयो।
कानुन के हो यो मैले बुझेको छैन।
त्यो पत्रकारहरूलाई त नियमन गर्ने निकाय भने प्रेस काउन्सिल हो, त्यहाँ मार्फत जानु पर्थ्यो नि।
अनि त्यसै कारणले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले नियमन गर्नका लागि त हाम्रो पत्रकार महासङ्घ छ, अब प्रेस काउन्सिल छ, अनि सञ्चार ऐन छ, सञ्चार संस्थान ऐनहरू छन्, तिनीहरू सबै नलाग्ने पक्रिहालेर तपाईँ पक्रिहालेर चाहिँ के गर्नुहुन्छ?
प्रेस काउन्सिल छ।
र यति तपाईँले पक्रिँदै जानुभयो भने समाजमा तपाईँले गिरफ्तार गर्नुपर्ने मान्छे जति धेरै हुनुभयो उति धेरै तपाईँ कमजोर हुनुहुन्छ, शत्रु बढ्दै गयो नि। अनि यस कारणले गर्दाखेरि तपाईँले अहिले दिलभूषण पाठकजीहरूलाई पनि याद भयो होला, हिजो उहाँहरूले राज संस्थाका बारेमा लेख्दाखेरि त अर्जुन गेवालीको स्ट्याटस हेर्दै थिएँ म, हिजो त उहाँहरूलाई राजा महाराजाहरूले त गणतन्त्रको व्याख्यान गरेर नथाक्ने मान्छे अहिले के पात्र प्रवृत्ति चरित्रलाई गरिएछ भन्ने कुरा त हामीभन्दा धेरै जानकार हुनुहुन्छ होला नि दिलभूषणजीहरू पनि। यसै कारणले फेरि पनि राज संस्थाको वाञ्छनीयतालाई यसले पनि प्रमाणित गर्छ।
हजुर, अन्त्यमा जाँदा जाँदा यो संसद निरन्तर अवरोध भइरहेछ, छोटकरीमा जवाब चाहन्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने सांसदले निरन्तर अवरोध गरिरहेछ गृहमन्त्रीको राजीनामा माग गर्दै, यसमा के छ? अब यो संसद गृहमन्त्री राजीनामा नदिएसम्म संसद चल्न नदिने राष्ट्रपतिको अडानलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब जुनसुकै कुरा पनि प्रस्तुत गर्नुपर्दा त्यसलाई आधार र कारणसहित प्रस्तुत गर्नुपर्छ। अब तपाईँहरूले छट्टै वो त आइजी साहब आउँदै हुनुहुन्थ्यो, हलदारले स्यालुट गरे जस्तो स्यालुट गर भने जस्तो यसरी छोटो उत्तर हुँदैन।
ए हजुर हजुर,
यसै कारणले तपाईँले प्रतिनिधि सभा अवरुद्ध गर्नुको कारण दिनको 50 लाख कमाई हुने जे भिजिट भिसाका कुरा छन् र शेरबहादुर देउवाजी भन्दै हुनुहुन्छ अब त नेपालको कमाई भनेको त हामीले त नेपाली बाहिर पठाएर मात्रै पो यो त कमाई हुने भयो भनेर मान्छे मात्रै निर्यात गर्न सक्छौँ भनेर तपाईँले भन्नुभएपछि त्यो 50 लाखको कमाईमा तपाईँहरूको सहभागिता छ कि छैन?
हो, मान्छे मात्रै निर्यात गर्न सक्छौँ
एकैछिन। अब अर्को कुरा, यति लामो संसद अवरुद्ध भयो, अहिले तपाईँहरू संसद अवरुद्ध भएको कुरा गर्नुहुन्छ। मलाई त आम पत्रकार जगतसँग पनि कहिलेकाहीँ वितृष्णा लाग्छ। यो प्रतिनिधि सभा गठन भएपछि 4वटा 5वटा सरकार बन्यो, अब अहिले कतिन्जेलदेखि अवरुद्ध छँदैछ। मान्य सदस्यहरू संसदमा जानुहुन्छ, एक मिनट हाजिर गरेर संसद अवरोध गरेर हिँड्नुहुन्छ, कति अर्ब तलब खानुहुन्छ। अनि नेपाली जनतालाई हामीले नेपाली जनता बेच्ने मात्रै व्यवस्था ल्यायौँ, देशमा केही गर्न सकेनौँ भन्नुहुन्छ। रेमिटेन्सले मात्रै देश चल्यो भने, ए रेमिटेन्सले देश चलिराखेको छ, मैले 50 लाखै लिएर होला, 5 लाख लिएर होला विदेशमा पठाएँ भने त रेमिटेन्सले मुलुक चलिरहेछ नि भनेर राज्यले भन्यो भने के भन्नुहुन्छ तपाईँ?
नैतिकता छ भने गृहमन्त्री राजीनामा दिनै पर्छ होइन?
होइन, नैतिकताको छ भने होइन, मैले भनेको कुरा मैले तपाईँलाई अलि भन्न जाने जस्तो लागेन। फेरि शेरबहादुर देउवा भन्दै हुनुहुन्छ हामी नेपाली निर्यात गर्ने मात्रै भन्दै हुनुहुन्छ र सरकार घमण्ड गर्छ यो महिनाको मात्रै रेमिटेन्स खर्बौँको हिसाबमा यो रेमिटेन्स आयो र यो रेमिटेन्सले मुलुक चलेको छ भनेपछि जुन कुराले मुलुक चलेको छ त्यो कुराले नेपाली बाहिर पठाउनलाई भिजिट भिसामा पैसा लिए त के गल्ती भयो भने पनि त भन्यो, नभए त रेमिटेन्स आउँदैन।
हो,
अनि किन राजीनामा दिने? अनि त्यसले चलाएर छ नि मुलुक, त्यसकारण गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीजीले भनेपछि र गृहमन्त्रीजी के भन्नुहुन्छ, मेरो अन्तर्गतको एउटा कर्मचारीले बदमासी गर्यो भने मैले राजीनामा दिनुपर्छ भने, मेरो मन्त्रालय अन्तर्गतका कर्मचारीले महान काम गर्यो भने मेरो गृह मन्त्रालय सफल भयो, आहा म महान भने त्यो कर्मचारीको जिम्मेदारी तपाईँले लिनु पर्दैन। तपाईँले जिम्मेवारी लिनुपर्छ भने तपाईँको प्रधानमन्त्रीको जिम्मेवारी के हुन्छ? दिनको 50 लाखको करोडौँको आदि इत्यादि गर्ने र फेरि अहिले भ्रष्टाचारको लागि 26 ज्येष्ठमा एकै दिन 6वटा भ्रष्टाचार प्रधानमन्त्रीहरू लगायतका मान्छेहरू भने अब अनि संसद अवरुद्ध गर्ने मान्यहरूले जनताको लागि के काम गरे? जहिले अवरुद्ध गरेका छौ, अनि तिमीले अवरुद्ध गरेर कुरा मिल्यो भने भोलि बस्छौ नि फेरि। अहिले त प्रचण्डजीसँग मात्रै कुरा नमिल्या भन्दैछौ, फेरि अहिले प्रतिपक्ष भनेको होइन नेपाली जनताले चुनाव जिताएर पठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो प्रतिपक्षको बैठकमै नबोलाउने, गणतन्त्रवादीको मात्रै भएपछि गर न त, राष्ट्रवादीको देश हो कि होइन? यति धेरै कुराहरू छन् जो बोलेर साध्यै छैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।